लगाउने चाहिँ त्यो दारीवाला हो।
हाम्रो टिम चाहिँ यतिखेर यो मुन्दुम रिसोर्टमा आइसकेको छ।
यो मुन्दुम भनेर, मुन्दुम रिसोर्ट भनेर प्रख्यात छ। यो मुन्दुम भनेको चाहिँ हाम्रो राई भाषाबाट।
पर्सनल पाटो चाहिँ के भन्दाखेरि उहाँ एकदमै कन्ने केटा हो, कुमार कन्ने केटा, इमान्दार केटा हो। हेलो मनोज दाइ,
त्यसै गरेर आफ्नो प्रमाणपत्र ग्रहणको लागि म दिक्तेल रूपा स्वर्गीय हलेसी तुवाचुङ नगर।
मेरो आफ्नो खिचिरहन्छ। खोटाङ जिल्लाको दिक्तेल बजारबाट चाहिँ मेरो भ्लग सुरु भइसकेको छ। आजको भ्लग चाहिँ मेरो निकै भाइरल होला जस्तो छ, किनभनेदेखि हाम्रो नाना यता आइसक्नु भएको छ। नानाको अनुहार देखाएपछि मैले भ्लग्स गर्दाखेरि मेरो जहिले पनि भ्लग सुरु हुन्छ।
हावा कुरा नगर न है धेरै।
कसरी आयो कुरा तपाईँकोबाट सुरु गर्दाखेरि मेरो भ्लग्स भाइरल भएको छ क्या जहिले पनि।
हो र
उहाँ चाहिँ जति बुढो भयो त्यति भर्खरको देख्ने मान्छे हो। हाम्रो खोटाङ जिल्लाको एकमात्र महिला नारी। आया आया
देखा आपने लापरवाही का नतीजा है।
पाटेको छौ
तारिफ गर्दाखेरि खुट्टा खाने मान्छे चाहिँ जिन्दगीमा म मात्रै हो क्या।
के हो साँच्ची पकाउने हो? के गर्यो? भिडियो एडिट गर्नेहरू हो?
क्लास हुँदैछ क्या क्लास। ओ त्यस्तो हो क्या, भिडियो एडिट गर्नु
अनि यसो लोड के भएको यो?
के भएको?
यो लोड अटेको छैन,
कहाँ लड्छ यसले? लड्नु दिन्छ?
के खालको भएको?
यो लड्छ त यो यसरी नै राखेको क्या। यो हाम्रो क्लास चाहिँ यता हुँदैछ है, हामी यहाँ बोल्नु मिल्दैन है, चुप्पा लागेर हेर्ने मात्रै है।
यो सिकाउने चाहिँ त्यो दारीवाला हो।
यहाँ चाहिँ अलिकति ल्याक भइरहेको थियो, ग्रेडिङ गऱ्यो भने ल्याक हुने रहेछ यो है। ग्रेडिङ गर्नुलाई
भिडियो एडिटिङ सिक्दै गरेको क्या अनि त्यस्तो तपाईँ सिक्ने भएदेखि अस्ति आएको भन्थ्यो नि त, म भनिदिन्थेँ।
यहाँ म चाहिँ केमा काम गर्नु त हौ?
आज सिक्दा पनि हुन्छ, अनि कहिले काहीँ टिकटक बनाउनु पर्दैन, मोबाइलको जमाना छ, हरेक कुरा अहिले चाहिँ
साँच्चै मलाई त केही आउँदैन है, आउनु चाहिँ
यस्तो सिकिन्छ क्या, यसोबाट धेरै कुरा सिकिन्छ नि त, हो कि भन्नु त ल। त्यस्तो के छँदैन। अब हाम्रो टिम चाहिँ यहाँबाट चाहिँ एडिटिङ सकिसके पछाडि फेरि अर्कै प्लान बन्दैछ, भिडियो हेर्दै गर्नु होला हाम्रो प्लान के छ आजको भन्ने कुरा चाहिँ होइन।
म त चिलाएर म त हिँडेँ समोसा खान्छु,
डान्स खोइ खाऊँ न, भोक लागेर म त मन भयो,
चाख्न लिएको कस्तो छ समोसा चाहिँ, तर
थाहा छैन,
म खाएको छुइनँ नि, यहीँ खाएर जानु पऱ्यो अब।
यो एउटा मात्रै खान्छु ल। ए तपाईँले होइन, तपाईँले ल्याउनु भएको थियो खाइदियो भनेको क्या मैले।
अर्को त यो त म खानु परेन।
ल खामै, मेरो त फुपू खास त तपाईँ त नाना नाना भनेर पठाएर है। भित्रको हाम्रो आजको एडिटिङको क्लास सकिसकेको छ। अब हाम्रो टिम चाहिँ माथि मुढे डाँडामा गएर हल्ला गर्ने, अझ चाहिँ मुढे डाँडामा गएर नाचगान गर्ने भन्ने कुरा छ। हाम्रो टिम चाहिँ यतिखेर यो मुन्दुम रिसोर्टमा आइसकेको छ। तपाईँ यहाँ आउनु भएको थिएन पहिला?
थिएन।
फर्स्टचोटि हो।
यो चाहिँ खोटाङकै पहिलो रिसोर्ट।
यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ आउनु त सिसुङ सा ओसुङ सिसुङ हिमाल सिसा
सिसुङ सा ओसुङ सिसुङ हिमाल सिसा।
ए चुप्पे
के भन्नु हो, त्यो भ्यू चाहिँ राम्रो छ।
सिङ सगरमाथा सुङ चोमोलुङ स्या
सुमलङसा सिङसौ
सिङस सुङ
है
सिङसोङ नुनथला माथिल्लो छुङसा तल्लो नुनथला फुङसा।
सिङसुङ नुनथला माथिल्लो।
पहिला त हामी यो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुअगाडि वडा नम्बर 1 मा छौँ।
हजुर
अनि यो मुन्दुम भनेर, मुन्दुम रिसोर्ट भनेर प्रख्यात छ। यो मुन्दुम भनेको चाहिँ हाम्रो राई भाषाबाट राखेको, किराँती राई भाषाबाट राखेको।
हजुर हजुर
मुन्दुम भनेको चाहिँ हाम्रो एउटा संस्कारलाई जनाउँछ र यो चाहिँ हाम्रो किराँती राई भाषाबाट राखेको मुन्दुम। रिसोर्ट भनेको चाहिँ फेरि अङ्ग्रेजी मिसिएको छ है। रिसोर्टको अर्थ चाहिँ अर्कै होला, तर मुन्दुम भनेको चाहिँ हाम्रो बक्काइदा किराँत राईहरूको भाषाबाट राखिएको।
संस्कार यहाँ के रहेछ यहाँ?
किराँतीहरूको यसलाई चाहिँ हाम्रो स्योलिमा भन्छ, चिन्डो भन्छ नेपालीबाट, स्योलिमा भन्छ यसलाई चाहिँ, वाबु पनि भन्छ नेपालीबाट।
यो चाहिँ के को बन्ने हुन्छ?
यो चाहिँ हाम्रो फल छ कि एक किसिमको फल हो यो।
ए फल हो,
यो चाहिँ खास फर्सी जन्ने पर्छ यो। अनि यसको विशेषता चाहिँ हाम्रो नछुङ धामीहरूले पितृ गर्दा कुनै पनि संस्कारमा चाहिँ यो स्योलीमा भित्र जाँड
जाँडको छोक्रा राखेर
रक्सी लाएर चाहिँ हाम्रो पितृहरूलाई चढाउने गर्छ यो भित्र लगाएर।
पूजा गर्नु।
अनि त्यो बिर्को छ नि, त्यो बिर्को पनि विशेष एक किसिमको यो रुखको पात हो।
त्यही पात जस्तै छ डिजाइन जस्तै यस्तो भयो।
त्यसलाई चाहिँ अदुवाको पातले बिर्को लाउँदा पनि हुन्छ। मेरिलाको पात हुन्छ, त्यसले चाहिँ बिर्को लाउने गरेको हुन्छ।
तपाईँहरूले कुन रोस्ट भन्नुभयो हो?
यो माथिको यो भेडा।
यो भेडाको सिङ्गो, यो बल्याख्रा भन्छ, भेडा पनि यो भालेर पोती हुन्छ।
यसलाई चाहिँ बल्याख्राको सिंह यो चाहिँ।
यसको यहाँ खास यो चाहिँ दाइ यो दैलोको ढोकाको माथि राख्नुपर्ने खास कारण चाहिँ
यो चाहिँ केही उहरू नपसोस्, यो देखेर अलिकति डराओस् भन्ने यो चाहिँ
नछिरोस्।
अनि एउटा त्यो हाम्रो पुरानो संस्कारमा त्यो अहिले चाहिँ अब सोकै रूपमा राखिएको छ।
अहिले चाहिँ सोमा आयो, तर पछि यसको इतिहास चाहिँ
त्यही हो, आँखा नलागोस् अनि केही भूत प्रेतहरू पसोस् नपसोस्।
कतिले त्यतिकै
अब यो चाहिँ यो हाम्रो सिलिङहरू देखिएको छ, यो बकाइदा यो हाम्रो यहीँ उत्पादन भएको यो निगालो बाँस। अनि अर्को के भन्छ हाम्रो सिगाने मालिङ्गोकोबाट बनेको छ यो सिलिङहरू, यो बारहरू।
हाम्रो चाहिँ रमझम पुरै हुँदैछ यहाँनिर यस्तो टोलीसँग चाहिँ आजको टोली हाम्रो सर हो, विशेषमा चाहिँ अब झापाली सर हो, उहाँसँग कुरा गरेर सकिँदैन अहिले। हो त केपी ओली झापाको हो, दुर्गा प्रसाई अहिले कस्तो निस्केको छ घर गएर होइन, उहाँ झापाकै हो, जता भेटिन्छ त्यतै।
सक्यो भनेर चाहिँ नि लाने चिन्ता
पुदिनाको अचार। उजुर मामा हेलो, यो यसको नाम के पऱ्यो?
रोस्ट।
रोस्ट कोक। ल हाम्रो चाहिँ पार्टी हुँदैछ नि आज चाहिँ उजुर मामा मनोज दाईको तर्फबाट।
यो चाहिँ गरौँ न।
ए अँ, यो दुइटै गरौँ न।
Chess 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 chess.
Photo खिच्ने धुनले।
ल घ्याम्पे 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 चेस चेस। मेरो चाहिँ मास्टर।
यो चाहिँ है,
यो चाहिँ हो।
यस्तो घुमाउनु पऱ्यो त क्यामेरातिर।
ल 1 2 3 चेस।
यो चाहिँ हो क्या?
म चाहिँ होइन गाइज, म चाहिँ होइन, म चाहिँ होइन।
यो त सक्न पऱ्यो नि त।
म चाहिँ अगाएपछि केही पनि चाहिँदैन।
म चाहिँ अगाएपछि केही पनि चाहिँदैन।
होइन कठो त धेरैवटा, यो सबै खाली मगाएको अघि।
के खाली फुल देख्यो भने नि
फुल। आज बागदान सर जसेको जसेको हुनुहुन्छ, के छ त बिचरा आज? उहाँको नाम दानवीर हो।
सबै उहाँले गर्ने कुरा छ।
मेरो चाहिँ यस्तो छ फेरि आज घरमा चाँडै बोलाएको छ, म चाहिँ झरेँ, तपाईँहरू बिस्तारै नै आउँदैन नि त। भित्रको हाम्रो खाने काम सकिसक्यो।
एकदमै खोटाङ एकदमै राम्रो रहेछ, खोटाङ एकदमै रमाइलो लाग्यो, यहाँको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ। सो अब अझै हामी एक दुईवटा लोकेसन जान्छौँ, हेर्छौँ है। योचोटि अब मेरो भ्लग चाहिँ खासै आइरहेको छैन, मेरो अब प्लान पनि थिएन है हामी आज कहाँ भिजिट गर्ने भनेर। सो अनप्लान्ड हामी चाहिँ अब उहाँहरूसँग हिँड्यो। सो म एकदमै खुसी छु।
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँ भनेको चाहिँ एकदमै राम्रो भिडियोग्राफर पनि हो होइन। त्यो हिसाबले कसै कसैको चाहिँ अब त्यस्तै खालको म्युजिक भिडियो छ भनेदेखि उहाँलाई सम्पर्क गर्दा पनि भयो। त्यो त छँदैछ उहाँको बाहिर प्रोफेसनल पाटो भयो। अनि पर्सनल पाटो चाहिँ के भन्दाखेरि उहाँ एकदमै कन्ने केटा हो, कुमार कन्ने केटा, इमान्दार केटा हो। कोही बिहे गर्न इच्छुक हुन्छ भनेदेखि ल है गाइसहरू।
मेरो तर्फबाट सघाउने 250 हुन्छ।
तपाईँ त फेरि ममा नभन्नु नि, उहाँ त बिहे गरिसकेको नि फेरि।
उहाँको बिहे भयो भने 250 मेरो सघाउने हुन्छ है सरहरू, साथीहरू, गाइजहरू।
अब हो 250, हाम्रो त त्यो त 250 त त्यो मेरो पनि 250 हो।
सबले खोटाङ देखेको छ।
जम्मारू 10,000को खाएर बिल तिरेर हामी फेरि मास्टर घुम्नको लागि जाँदैछौँ त।
यो गाई पवन दाइ चाहिँ लास्टै गफ हाडी छ है।
सबैजना हिँड्नुहोस्।
पवन दाइ चाहिँ लास्टै गफ हाडी छ है।
ए चुप्पे, जहिले गफ मात्र हान्छ भिडियोमा।
10,000को चाहिँ बिल मैले मात्रै तिरेको, खोकी लागेर मरेर भइसक्यो।
10,000को चाहिँ बिल मैले मात्रै तिरेको, खोकी लागेर मरेर भइसक्यो।
हामीले 10,000 उहाँले तिर्नुभयो, तर क्युआर चाहिँ हामीले गऱ्यौँ।
कुरा यसरी छ के
उहाँको हातमा हामीले दिएपछि
ल्याउनुहोस्, म एक दुईवटा केही भन्छु यहाँ। हाम्रो चाहिँ खोटाङमा 10 डेज वर्कसप थियो भिडियोग्राफी र फोटोग्राफीको, अलमोस्ट कम्प्लिट भइसक्यो। लास्ट अफ the week भन्ने कि अब इन्ड अफ the days भन्ने होइन। आज चाहिँ अन्तिम दिन, अब हामी चाहिँ भोलि ब्याक टु काठमाडौँ। उहाँहरूसँग अलिकति आज घुम्दै नयाँ ठाउँ एक्सप्लोर गर्दै चाहिँ म चाहिँ उहाँहरूसँग आएको छु। Is very beautiful यता हेर्ने हो भने। सो रिसोर्ट पनि खोल्या रहेछ ब्याकग्राउन्डमा। सो एकदमै नाइस एन्ड एकदम दामी रहेछ है। हस्पिटालिटी चाहिँ एकदमै दामी लाग्यो। अर्को चाहिँ यहाँ हाम्रो गौतम बुद्धको एकदमै मूर्ति बनाएर रहेछ। So this is very very beautiful. Khotang आएको चाहिँ फर्स्ट एक्सपिरियन्स चाहिँ रियल्ली गुड भयो है।
भर्खरै चाहिँ भ्लग्स हाम्रो सरले बनाइसक्नु भएको आज, उहाँले चाहिँ विशेष डिटेल्समा आजको हाम्रो विशेष यो टुरको विषयमा भनिसक्नु भएको छ। फोटोसुटको काम पनि सकिसकेको छ। कृपया मिसेस मेरो बुढी फोटो खिच्यो। यतापट्टि चाहिँ हाम्रो बहिनी है, फेरि नरिसाउनु।
यतापट्टि चाहिँ हाम्रो बहिनी है, फेरि नरिसाउनु।
मालुम है तेरे बापको माथि।
त्यस्तो हो। को केटीसँग फोटो, को केटीसँग
हेलो भाउजू नमस्कार।
हेलो भाउजू नमस्कार।
भिडियो बनायो भनेर फेरि तनाव होला जस्तो छ नि त नि।
आज फोटोग्राफी भिडियो अन्तिम दिन होइन, अब समापन कार्यक्रमको बेलामा चाहिँ अब उहाँहरूसँग पनि के आइडिया लिने हो नि त। यहाँको त उहाँ त अलिक यो क्षेत्रमा त अगाडि लागिरहनु भएको मान्छे
दाइ त। अनि के को यो बामराङ खाइसक्यो मार्केट ढुरे अब खोटाङ।
मैले पहिला पनि भनेको छु नि, पवन दाईको तारिफ गर्नेहरू धेरै छ क्या। मैले चाहिँ प्रमाण बेगर बोल्दिनँ क्या। अहिले भर्खर पनि मेरो ब्लग्समा हेर्नु भने, भिडियोमा हेर्नु भने मेरो तारिफ गर्ने मान्छेहरू यतातिर होइन, त्यस्तो छ क्या।
भ्युज मात्र खासै नआउने हो, तर दाइले मार्केट चाहिँ खाइसकेको हो।
सबैभन्दा धेरै हामी बोलिरहेको छौँ, यो बहिनी चाहिँ केही पनि बोल्नु भएको छैन। उहाँ बोलिहाल्यो भने ठ्याक्कै इमान्दार तरिकाले अनि हजुरको चाहिँ अनि भनेर बोल्छ होइन।
ठिक छ। हाम्रो साकेला गाउँपालिकाको कम्प्युटर अपरेटर बहिनी हो।
ए हो।
अनि उहाँले अलिक इन्ट्रेस्ट दिनु मानिरहनु भएको छैन। उहाँ पुरै उहाँ सिङ्गल हुन्छ फेरि हेर्नुहोस्,
सिङ्गल
उता कोही क्यान्डिडेट हुनु छ
ल पवन दाइको भ्युवर्सहरू ल
हाम्रो तर्फबाट पुलिस
उहाँ एकदमै सिङ्गल हुनुहुँदो रहेछ। उहाँको चाहिँ अब मिङ्गल हुने तर्खर चाहिँ बुझिसकियो। त्यसको लागि चाहिँ आवेदन फारमहरू
के कसो छ, के कसो छ
आवेदन फारम भर्नुको लागि रु 1000 हो, त्यसमा रिजेक्ट पनि हुनसक्छ। त्यो फारम भर्नुको लागि चाहिँ
पवन दाइलाई सम्पर्क गर्नु होइन,
मै हो होइन, रु 1000 है आवेदन जस्तो। यहाँ त अब जे पनि व्यावसायिक रूपमा लाग्नु पर्यो नि।
पवन दाइले लिने हो नि दस्तुर चाहिँ।
म जस्तो त मैले लिनु परेको नि।
अनि यसो त कठो सम्पर्क मै पर्न सक्छ है साथीहरू गाइजहरू।
त्यस्तो हो के, सम्पर्क नम्बरै मेरो दिइसकेको छ मैले। फेरि आहा गरेर तपाईँ मख पर्दैन नि, उहाँ त विवाहित हो नि फेरि।
तपाईँको भ्युवर्सहरूलाई होइन धेरै ऊ इन्टरटेनिङ मात्र गराउनु भयो, एउटा नलेजको कुरा म सिकाइदिन्छु क्या। यो बुद्ध भगवान्को मूर्ति छ नि, यहाँनिर चाहिँ यो जम्मा यो यस्तो देखिरहेको छ नि, यो गोलो गोलो, यसको रिजन चाहिँ किन भने जब गौतम बुद्ध ऊ तपस्या बस्नुभएको थियो नि, उहाँलाई चाहिँ धेरै गर्मी भएको हुन्छ क्या। अनि गर्मी भएर गाह्रो भएको हुन्छ, अनि यो आएर सङ्के किरा आएर उहाँलाई चाहिँ चिसो बनाइदिएर उहाँलाई चाहिँ चिसो बनाइदिनु भएको हो क्या।
पता लगा लिया, सब कुछ पता लगा लिया मैंने अपने दिमाग का इस्तेमाल करके।
त्यसको रिजन चाहिँ यो हो।
यो चाहिँ बल्ल थाहा भयो यार, तिमीले त राम्रो राम्रो कुरा पनि गर्दो रहेछ त।
मलाई मैले हेरिरहेको थिएँ पहिलेतिरै।
ए नत्र स्कुलमा त तिमी खासै पढ्ने खालको मान्छे त होइन, स्टुडेन्ट
टप्पर हो, के को पढ्ने मान्छे, टप्पर हो।
कहाँको?
कहाँको?
कहाँको घरको।
नत्र तिमी खास त्यस्तो स्कुलमा पढ्ने खालको त होइन, तर यति नलेज
यो मेरो बेजेत हाने,
मेरो बेजेत हाने
कसम म पढ्ने खालको मान्छे किन पढ्दिनँ थियौ?
तिमी स्कुलमा पढ्दैन थियौ क्या?
स्कुलमा नपढ्ने
नपढ्ने खालको स्टुडेन्ट हो क्या ऊ? नपढ्ने स्टुडेन्ट पढ्ने हो।
बेजेत हाने मेरो बेजेत।
फोटोग्राफर जति सबै नपढ्ने हुन्छ।
10 बजे हाजिर गरेपछि बेलुका पङ्की कता गर्नु खोजिराख्नु पर्थ्यो बेलुकासम्म।
त्यो स्कुलमा चाहिँ बङ्क चाहिँ धेरै हान्नेमै पर्थ्यो।
अनि मैले गफ दिएको त।
तर जे भए पनि उसलाई दिमाग भएको मान्छेलाई पढिराख्नुपर्छ, क्लासै बस्नुपर्छ भन्ने हुँदैन नि त दाइ।
फेरि आयो त्यो पनि हो कुरो। पानी पो आउला होला जस्तो गर त
भनेको त मैले, पानी पर्छ फाँडी हानिदिउँ भनेर कोही पत्याउने पत्यायो मेरो कुरा। अहिले
बरु यतिखेर पानी पुगिसक्यो भएदेखि अर्कै छुट्टै रमाइलो हुन्थ्यो होइन।
त्यही त, खै यहाँ ल्याउनु भ्लग हाल्नु।
त्यही त, खै यहाँ ल्याउनु भ्लग हाल्नु।
गाइस पवन दाईलाई चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला। पवन दाईको अब कति के पुगेको छ सब्सक्राइब?
मेरो सब्सक्राइबर धेरै छैन, 3200।
3200 पुगेको छ यो महिनामा चाहिँ। अब 4000 चाहिँ जसरी हान्यो तपाईँहरूले पुऱ्याइदिनु। कतिवटा सेयर गरेर हुन्छ, के गरेर हुन्छ होइन? होइन
के गरेर हुन्छ होइन? होइन
दाईलाई चाहिँ के सपोर्ट गर्यो भने हाम्रो खोटाङको अर्ग्यानिक भिडियो त देख्नु पाइहाल्नुहुन्छ होइन। साथै उहाँको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उहाँको चाहिँ अब को को कसलाई चाहिन्छ त्यसमा फर्म सम भर्नुहरू पनि पाइन्छ त, त्यही भएर पनि है होइन कि कसो भन्नु त।
धन्यवाद।
ल है, फर्मको दस्तुर चाहिँ कहाँ अरे?
मेरो नम्बरमा ब्लगको मुनिबाट कमेन्ट गर्दा पनि हुन्छ।
पछाडि हुनुहुन्छ उहाँ। ल है, ल।
धन्यवाद।
सर
500 रुपियाँ थप्दै एकैचोटि दियो त नि।
होइन
भन्नुहोस् त।
होइन कहाँ जानु हो? सबैजना यता आउनु न। सुन्नु सर, उहाँलाई चाहिँ क्यामेरामा छ नि फ्रेम अटाउनलाई कत्रो क्यामेरा किन्दा चाहिँ
उहाँको लागि पनि फर्मको व्यवस्था छ कि छैन?
उहाँलाई त वाइड एङ्गल चाहिन्छ, नत्र हुँदैन होइन।
वाइड एङ्गल चाहिन्छ।
त्यस्तो छ।
उहाँ पनि सिङ्गल हो कि होइन सोध्नु?
तर मान्छे चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि गाडीले त माछा माछा बाइकमा चढाएको माछा अरे।
A few minutes later.
Finally हाम्रो खाने काम पनि सकिसकेको छ। यहाँनिर पुरै जुका झारे जस्तो झारिसकेको छौँ। बाहिरको मौसम चाहिँ यस्तो छ है, पुरै क्लाउडी टाइपको छ होइन।
अब यहाँबाट चाहिँ हामी झर्ने काम हुँदैछ। फेरि यस्तो छ कि कृत दाइ र मेरो चाहिँ भेट चाहिँ फेरि काहीँ पनि नभएको ठाउँ चाहिँ काहीँ छैन। हाम्रो प्लान पनि हुँदैन यहाँ भेट्ने भनेर, तर भेट हुन्छ। कति आउनु भएको, कता गएर आउनु भएको?
अघि नै आउने टिचरहरूको कार्यक्रम छ कि एउटा मिटिङ।
ए हाम्रो पनि यतातिरको चाहिँ नि यस्तो टिमहरू छ हाम्रो
के हो है सन्चो टोली त अनि जम्मू टोली रहेछ त।
टोली सबै कमाउने कमाउने छ, तर तिराउँछ मात्रै क्या।
यहाँ हाम्रो काम पवन भाइ लास्टको चाहिँ
आज त म त हिँडेँ। ल सरहरू बिस्तारै आउनु, मेरो अलिकति हतार छ।
हिँडिहालेको
म चाहिँ फेरि यस्तो अल्तर मान्छे कि फुर्काएर नफुर्किने मान्छे मै मात्रै हो। यो अधिराज्यभरमा त्यस्तो खालको मान्छे हो कि म।
बिल सम्बन्धी चाहिँ होला होइन?
होइन सबैमा।
बिल सम्बन्धी चाहिँ हो, विशेष चाहिँ बिल सम्बन्धी हो।
अनि मैले 10,000 तिर्नु भएको छ,
हाम्रो यहाँको कार्यक्रम सकिसकेको छ। अब यहाँको कार्यक्रम सकेर तल्लो कार्यक्रम भ्याउनुको लागि जाँदैछौँ।
तल्लो कार्यक्रम भ्याउन चाहिँ अब जानै पर्ने छ होइन।
अनि जानै पर्नेछ। मौसमको आजको दिन अलिक खराब खराब छ। यहाँ यति मौसम खुलेको भएदेखि यहाँको एउटा भ्यू पनि दामी देखिन्थ्यो, बबाल देखिन्थ्यो।
मेरो काम छ मलाई।
जस यस्तै त्यस्तै भयो।
यहाँको सुकुटी चाहिँ ठिकै राम्रो रहेछ।
सुकुटी पङ्क्तिमा फेरि हाँस्दै मुनिबाट मेरो 500 रुपियाँ परेन भनेर यस
तपाईँ जस्तो है।
त्यो 500 राखेर तल तल खर्च गर्नु।
लु जाम है now.
So अब यहाँबाट चाहिँ हामी तल झर्दैछौँ, उता तलतिर दिक्तलतिर तल पनि प्रोग्रामहरू छ। अब पानी पनि पर्नु पर्नु जस्तो लागेको छ, मौसम पनि खराब छ। ए पर जा ल झरौँ है। अब फाइनली यतिखेर चाहिँ हामी शुभमा आएको छौँ। हाम्रो टिमहरू चाहिँ अलिकति परतिर गेटबाट बाटमाट हुनुभयो। हेलो मनोज दाइ, ल म त यता छु। अरू टिमहरू चाहिँ गइसक्नु भयो। हाम्रो टिम चाहिँ जम्मा जम्मी अब यहाँ धेरै थोरै छौँ। आज चाहिँ अब कार्यक्रम समापन कार्यक्रम हाम्रो यो भिडियोग्राफी फोटोग्राफीको अनि त्यो कार्यक्रममा जानुको लागि पनि अलिकति समय पनि हुन लागिसकेको छ। त्यही भएर अलिकति थोरै समय बचेको समयमा चाहिँ यहाँ पनि घुमौँ भनेर चाहिँ हामी आएको। खास चाहिँ यो चाहिँ कस्तो स्कुल भन्दाखेरि यो चाहिँ एकदमै जीवन उपयोगी योगी, यो जस्तो यो बनाएको छ नि भवन, यो सबै यहाँ पढ्ने विद्यार्थीले बनाएको। यहाँबाट यदि निस्केको विद्यार्थी चाहिँ ऊ भोलिको जिन्दगीमा कसैको चाहिँ नि आड भरोसा अथवा कसैको चाहिँ नि उमा बस्नु पर्दैन, उसले आफै केही गर्नु सक्ने त्यो क्षमता राखेर यहाँबाट विद्यार्थी उत्पादन हुन्छ।
प्र्याक्टिकल स्टुडेन्टहरूले जे होस् स्टडी गर्ने अनि त्यसलाई चाहिँ अब स्टडीलाई चाहिँ प्र्याक्टिकल गर्ने होइन।
हो, ठ्याक्कै तपाईँले भनेको एकदम।
जस्तै अब एज हाम्रो अब फोटोग्राफीमा हेर्दा पनि हामीले थ्योरी गर्छ नि, प्र्याक्टिकल गरेपछि धेरै थाहा हुन्छ नि। सेम यो चाहिँ एउटा जीवनको एउटा ग्रेट लेसन पाउने ठाउँ पनि जस्तो लाग्यो मलाई।
फाइनली हामी चाहिँ घुमेर पनि आइसकेको छौँ। अब चाहिँ आजको हाम्रो विशेष कार्यक्रम चाहिँ समापन कार्यक्रम छ। समापन कार्यक्रमको लागि चाहिँ हामी एकदम तयार भएर बसिरहेको छौँ होइन।
भयानक छ।
मेरो चाहिँ फेरि यो भ्लग सुरु हुने बित्तिकै फेरि मेरो चाहिँ मुडै अर्को हुन्छ क्या। टिम चाहिँ अहिलेसम्म हाम्रो यति छौँ, भित्र चाहिँ खाली छ पुरै। ए खाली रहन्छ नि त यहाँ त पुरै भरिभराउ रहेछ। हाम्रो आजको औपचारिक कार्यक्रम सुरु हुन लागिसकेको छ। मेयर वडाध्यक्षज्यू पनि आइसक्नु भएको छ। अब फर्मल कार्यक्रम सुरु हुन लागिसकेको छ। अबको केही समय पछाडि हाम्रो आजको कार्यक्रम सुरु हुन्छ।
गरिदिनु हुनको लागि म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 3 निवासी श्री पवन राईज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर आफ्नो चाहन्छु।
ए
ठ्याक्कै मेरै आफ्नै नाममा आएछ, सगुन ताम्राकारज्यूलाई पनि अनुरोध गरेँ।
आगामी दिनमा पनि सहजीकरण गर्नुहुनेछ। यहाँहरूले चाहिँ आएर आफ्नो सिप सिकाउनुहुनेछ र हाम्रा यहाँका खोटाङेहरूलाई, नगरपालिकाका चाहिँ युवा साथीहरू सिक्न चाहने व्यक्तिहरूलाई चाहिँ आफू जस्तै दक्ष र आफूभन्दा अझै अगाडि बढ्ने गरी चाहिँ सिप यहाँहरूबाट प्रदान हुनेछ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
बोल्ने पालो बल्ल मेरो आयो क्या अब यहाँनिर होइन। विशेष तपाईँलाई धेरै धेरै धन्यवाद। एकपल्ट ह्यान्ड चाहिँ गरौँ न त। मेरो चाहिँ अब
अघि बोल्नु न भन्दा चाहिँ नबोल्ने होइन, अहिले बोल्ने पालो भएर आयो भन्ने।
अब होइन, हाम्रोबाट चाहिँ मनोज सरलाई राखिदिएको थिएँ, अनि त्यही पनि हो।
अघि उयो हो यता नाम दिने मलाई फेरि।
सेड्युल बनाउँदाखेरि शकुन्तलाई पनि मैले त्यही भनेको थिएँ। उहाँ तपाईँलाई त धेरै धेरै धन्यवाद छ नि, फेरि एकपल्ट ह्यान्ड चाहिँ गरौँ। अहिलेको कट पनि हुनसक्छ नि त। शकुन्तलाई पनि धेरै धेरै मेरो नाम पनि बोलिदिनु भयो अलिकति। कसम त के खानुहुन्छ त्यसो छ ल, हामी ग्रुप फोटो चाहिँ बाहिर खिचौँ ल। यहाँ बाहिर खिचिहालौँ न, ल्याङ ल्याङ लुङ गर्ने भन्दा पनि खिचिहाल्नुपर्छ, छिटो हुन्छ क्या। ल हेलो, मेरो पाला आएछ नि त बोल्ने, अब बोल्दिनँ म। फाइनली हाम्रो ग्रुप फोटो खिच्ने काम पनि थियो, त्यो पनि सकिसकेको छ होइन। उहाँ खतरा मान्छे नि, उहाँ त दिक्तल बजारकै चर्चित फोटोग्राफर हो नि। भिडियो पनि त्यस्तै बबाल आउँछ उहाँको। फेरि अब त्यस्तो हो नि त, उहाँ फेरि भिडियोमा मात्रै चासो दिने मान्छे नि, उहाँको व्यवसाय पनि ठुलो छ नि, उहाँ त माडे हो नि दिक्तलको। फेरि सँगै लिएर हिँड्नु मन लागेको छ एक दिन मलाई, तर त्यो कहिले मिल्छ, एक दिन मिलाएर जाउँ न, एक दिन मिलाएर तपाईँ हामी जानुपर्छ क्या। आमा फोटोग्राफी त आज त यहाँ चाहिँ पुरै युटिलाइज गरिसक्यो त। अर्को पटक मलाई क्लास लिनुको लागि टिचर बनाउँछ भनेर होला। आजको चाहिँ हाम्रो भ्लग्स धेरै लामो पनि भइसक्यो, साथ पनि पर्दै गएको छ, अब छुट्टिने बेला पनि भइसक्यो। अब हाम्रो आजको चाहिँ फोटोग्राफीको भिडियोग्राफीको लास्ट समापन कार्यक्रम थियो, त्यो पनि फाइनल भइसकेको छ। हाम्रो टिमहरू चाहिँ यतातिर फोटो खिच्ने काम गर्दै हुन्छ। जो जो मेरो च्यानलमा नयाँ हुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। जो जसले सब्सक्राइब गर्नुभएको छ सबैजनालाई धन्यवाद भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ अहिले चाहिँ म बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching, see you next episode, see you next vlog, bye.